श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको श्रावण महिनाको कुम्भ राशिको मासिक राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। कुम्भ राशि हुने महानुभावहरूका लागि यो साउन महिना के कस्तो बन्दैछ, तपाईको भाग्य ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईले राम्रो रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ र कुन कुन क्षेत्रमा तपाईका लागि केही नकारात्मक असर पर्नेछन्। त्यसो भए नआत्तिनुहोस्, तपाईका लागि नकारात्मक असरहरू हटाउनका लागि के कस्ता उपाय गरेर अगाडि बढ्ने उपाय समेत हामीले भिडियोको अन्तिमतिर राखेका छौँ। त्यसैले धैर्य भएर तपाईले भिडियोको सुरुदेखि अन्तिमसम्म हेरेर लाभ लिन सक्नुहुन्छ।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको साउन महिना के कस्तो रहनेछ? ग्रह गोचरतर्फ हेर्दै गर्दा नयाँ जब जागिरको क्षेत्रमा प्रवेश गर्न सकिने र मुद्दा मामिलाको क्षेत्रमा सफलता प्राप्त गर्न सकिने, कतै फसेको धन वस्तुहरू प्राप्त गर्न सकिने, आर्थिक आय आर्जनको पक्षलाई सकारात्मक बनाउँदै बढ्न सक्ने महिना रहनेछ। त्यसले यो महिना तपाईका लागि फलदायी रहनेछ। अब ग्रह गोचरको अवस्था के कस्तो रहनेछ आउनुहोस् थोरै चर्चा गरौँ। सूर्य ग्रह तपाईको राशिबाट छैटौँ भावमा महिनाभरिका लागि रहनेछ। बुध ग्रह 5 गतेसम्म छैटौँ भावमा, त्यसपछि सातौँ भावमा, पुनः पाँचौँ भावमा, छैटौँ भावमा आउनेछ। शुक्र ग्रह 15 गतेसम्म छैटौँ भावमा, त्यसपछि सातौँ भावमा गोचर गर्नेछ। मङ्गल ग्रह तपाईको राशिबाट चौथो भावमा गोचर गर्ने अवस्था रहनेछ। यिनै ग्रह गोचरका आधारमा तपाईको कार्यक्षेत्रतर्फ हेर्दै गर्दाखेरि यो महिना काम कार्यका दृष्टिले तपाईका लागि सबल महिना रहनेछ, किनभने आफ्नो काम कार्यको क्षेत्रमा विशिष्ट व्यक्तित्वहरूबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने, केही कमी कमजोरीहरू थिए कार्यक्षेत्रमा भने तपाईले ती कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यतर्फ तपाई उन्मुख हुन सक्ने समय रहनेछ। नवस्त्रादि लाभ प्राप्तिको योग पनि बनाइरहेको अवस्था देखिएको छ। लामो समयदेखि तपाई जब जागिरको क्षेत्रमा प्रयास गर्दै हुनुहुन्थ्यो, मिलिरहेको थिएन भने पनि नयाँ जब जागिरको क्षेत्रमा प्रवेश गर्न सक्ने महिना रहनेछ। अब विशिष्ट विशेष जिम्मेवारीहरूलाई तपाईले वहन गर्दै बढ्नुपर्ने समय पनि रहनेछ। अब तपाईको वैदेशिक काम कार्यको क्षेत्रबाट पनि खुसी मिल्न सक्ने, विदेशमा रहेर काम गर्नेहरूका लागि पनि शुभ महिना भनिदिनेछ भने काम कार्यका लागि आफैभित्र हिम्मत, आँट, पराक्रम बढ्न सक्ने र शत्रु पक्षलाई तपाईले किनारा लगाउँदै अगाडि बढ्न सक्ने महिना पनि रहनेछ। शत्रुलाई परास्त गर्दै बढ्न सक्ने महिना पनि हो भने कतै तपाईको पद प्रतिष्ठा बढ्न सक्ने, प्रशंसा प्राप्त गर्न सक्ने महिना रहनेछ। आफ्नो काम कार्य गर्ने शैलीले अरूलाई प्रभावित पार्न सक्ने महिना हो। विशेष कृषि पशुधनको क्षेत्रमा भने केही सङ्घर्ष बढ्न सक्ने समय रहनेछ। तपाई राजनीति क्षेत्रमा हुनुहुन्छ भने राजनीति क्षेत्रमा भने केही सकारात्मक परिवर्तन महसुस गर्न सक्नुहुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा विशिष्ट जिम्मेवारीहरू आइपर्न सक्ने महिना रहनेछ भने राज्य क्षेत्रसँग सम्बन्धित विशेष कार्यहरूबाट चाहिँ विशिष्ट लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। प्रतिस्पर्धात्मक क्षेत्र, परीक्षा, प्रतियोगिता जस्ता कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले काम कार्यका दृष्टिले तपाईका लागि यो महिना फलदायी महिना हो। केही चुनौती, केही सङ्घर्ष भने आइपर्न सक्छन् काम गर्दै भन्दै जाँदा, तर चुनौतीका बावजुद, सङ्घर्षका बावजुद तपाईले सफलता भने कार्यक्षेत्रमा प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। थोरै आध्यात्मिक क्रियाकलापको क्षेत्रमा भने तपाई आफैले आस्था बढाउँदै बढ्ने कोसिस गर्दा सबै पक्ष सकारात्मक रहनेछ। महिनाभरि तपाईले आफ्नो कार्य व्यावसायिक क्षेत्रमा थोरै आवेग रिसहरूलाई चाहिँ कन्ट्रोल गरेर सबैसँग अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्नु आवश्यक पनि रहनेछ। समग्रतामा कार्यक्षेत्रका दृष्टिले तपाईका लागि सकारात्मक महिना बन्दिनेछ। अब व्यवसाय क्षेत्रतर्फ हेर्दै गर्दाखेरि तपाईले थोरै यहाँ व्यावसायिक ठुलो कारोबार, कुनै आर्थिक कारोबार वा कुनै शुभ निर्णय व्यावसायिक क्षेत्रमा गर्दै हुनुहुन्छ भने चाहिँ आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग केही परामर्श सरसल्लाह लिएर अगाडि बढ्नुहोला। त्यस्ता कुराहरूमा चाहिँ नहतारिनुहोला, किनभने केही नकारात्मक असर त्यहाँ देखिरहेको अवस्था त्यसैले कारोबार जस्ता कुराहरूमा ध्यान दिनुपर्नेछ। मेनली भनेको यसको तात्पर्य तपाईँको व्यावसायिक क्षेत्रमा नराम्रो होइन, व्यावसायिक क्षेत्रमा निकै राम्रो फड्को मार्न सक्ने, व्यावसायिक विकासतर्फ अगाडि बढ्न सक्ने, केही कारोबारका कुराहरूलाई पनि सम्पन्न गर्न सक्ने महिना रहनेछ। तर सुरुवाती समय त्यति राम्रो छैन, त्यसैले थोरै विचार पुर्याउनु पर्ने अवस्था देखिएको छ। यद्यपि शुक्रको ग्रह गोचर स्थिति हेर्दै गर्दाखेरि 15 गतेदेखि उताको समयमा व्यावसायिक पक्षमा तपाईँको केही वृद्धि महसुस पनि गर्दै बढ्न सक्नुहुनेछ। अब तपाईँका लागि व्यावसायिक दृष्टिले मध्यम फलदायी महिना हो भने आर्थिक आय आर्जनका दृष्टिले के कस्तो रहनेछ त? सूर्य ग्रहको छैटौँ भावमा ग्रह गोचरले गर्दाखेरि कतै तपाईँको धन फसिरहेको छ, तपाईँ आफै कुनै वाद विवाद झै झगडा जस्ता कुराहरूमा फसिरहनु भएको छ, जस्तै मुद्दा मामिला जस्ता कुराहरूमा फसिरहनु भएको छ भने त्यस्ता कुराहरूबाट तपाईँ उम्कन सक्ने, बाहिर निस्कन सक्ने महिना हो। केही सकारात्मक रिजल्ट त्यस्ता कुराहरूमा प्राप्त गर्न सक्नुहुनेछ र कतै फसेको आफ्नो धन वस्तुहरू तपाईँले पुनः रिटर्न प्राप्त गर्न सक्ने, पुनः तपाईँको हात पर्न सक्ने महिना रहनेछ। तर प्रयत्न चाहिँ गर्नुपर्नेछ। तपाईँ आफूले थोरै प्रयत्न गरेर बढ्ने कोसिस गर्दा त्यस्ता वस्तुहरू तपाईँले हात पार्न सक्नुहुनेछ। अब आय आर्जनका दृष्टिले तपाईँका लागि महिना सकारात्मक रहनेछ। कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रमा हुनुहुन्छ, त्यस्ता कुराहरूबाट पनि तपाईँले धन प्राप्त गर्न सक्ने समय रहनेछ। पैतृक सम्पत्ति आदिको कारोबारको क्षेत्र सकारात्मक रूपमा बढ्नेछ। ती कुराहरूबाट तपाईँको आय आर्जनलाई सबल बनाउँदै अगाडि बढ्न सक्ने महिना हो। यहाँ देहको कारक मङ्गल विशेष बुध बृहस्पति ग्रहसँग कम्बिनेसन चौथो भावमा रहनेछ। यसले कुनै जग्गा जमिन सम्बन्धी कारोबारको क्षेत्रमा पनि केही धन दिलाउन सक्ने महिना चाहिँ बनाउनेछ। अब तपाईँका लागि आर्थिक दृष्टिले पनि यो साउन महिना सकारात्मक नै मान्न सकिने हो। त्यसो भए खर्चका कुराहरूमा चाहिँ थोरै ध्यान दिनुपर्नेछ, किनभने राशिबाट दोस्रो भावमा राहुको गोचर रहनेछ। यसले गर्दाखेरि फजुल अनावश्यक खर्च, कारोबार जस्ता कुराहरूमा थोरै विचार पुर्याएर बढ्नु आवश्यक रहनेछ। अब शैक्षिक क्षेत्रका दृष्टिले मैले भनिहालेँ सकारात्मक महिना हो। प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। जोस जागरका साथ आफ्नो शैक्षिक क्षेत्रलाई तीव्र रूपमा अगाडि बढाउन सक्नुहुनेछ। परीक्षा प्रतियोगितामा तपाईँले सफलता हात पार्न सक्ने महिना हो। प्रयत्न गर्दै बढ्नुहोस्। विद्यार्थी वर्गहरूका लागि यो साउन महिना फलदायी रहनेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि विशेष थोरै चिसो सम्बन्धी कुराहरूमा ध्यान दिनुहोला, अन्यथा केही दीर्घ रोगहरू तपाईँले भोगिराख्नु भएको छ भने वृद्ध वृद्धाहरूलाई केही सुधार महसुस गर्न सक्नुहुनेछ। केही मौसमी कुराहरूमा चाहिँ स्वास्थ्य समस्याहरूमा चाहिँ थोरै सतर्क रहेर खानपिन जस्ता कुराहरूमा ध्यान दिँदा अन्य पक्ष तपाईँका लागि सकारात्मक रहनेछ। अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि के कस्तो रहनेछ त? पारिवारिक सम्बन्ध पक्ष तपाईँको त्यस्तो खराब देखिरहेको छैन, राम्रो नै रहेको छ। सबैसँग सरसल्लाह सुझाव लिँदै अगाडि बढ्नु अझ राम्रो हुनेछ। साना सदस्यहरूसँग घुलमिल हुनुहोस्, ठुला सदस्यहरूसँग तपाईँले भलाकुसारी गर्दै आफ्नो योजनामा अगाडि बढ्नुहुन्छ भने पारिवारिक सम्बन्धको पक्ष सकारात्मक रहनेछ। अब प्रेम र वैवाहिक सम्बन्धतर्फ हेर्दै गर्दाखेरि तपाईँका लागि विशेष प्रेम सम्बन्धको पक्ष, वैवाहिक सम्बन्धको पक्ष सामान्य देखिएको छ। यो महिना विशेष 15 गतेदेखि उताको समय दाम्पत्य सम्बन्धमा केही सुधार, केही खुसी महसुस गर्न सक्नुहुनेछ। एकअर्कामा सहयोगी भावनाले अगाडि बढ्न सक्नुहुनेछ भने प्रेम सम्बन्धका दृष्टिले यहाँ केही अनबन, केही दोधार स्थिति रहन सक्ने महिना रहनेछ। त्यसैले प्रेमीको भावनालाई बुझ्दै बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हो। अब चन्द्रगोचर अनुसार यो साउन महिनामा कुन कुन दिन चाहिँ तपाईँका लागि थोरै अशुभ रहेका छन् हेर्दै गर्दाखेरि मकर राशिका लागि 4 गते, 5 गते, 13 गते, 14 गते, 22 गते, 23 गते, 31 गते र 32 गते यी दिनहरू त्यति राम्रो छैन। यी दिनहरूमा नयाँ कामको सुरुवात नगर्नुहोस्, लामो दूरीको यात्रामा ननिस्कनुहोस् र कुनै शुभ कार्यको सुरुवात गरेर अगाडि बढ्नु त्यति फलदायी नहोला। विशेष विचार पुर्याउनुहोला। अब यो महिनालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ तपाईँका लागि राम्रो रहनेछ भने कुनै शुभ कार्य वा यात्रामा निस्कँदै हुनुहुन्छ भने भगवान शिवलाई हर हर शम्भो भगवान शिवको जप गर्दै भगवत प्रेम जगाउँदै अगाडि बढ्दाखेरि तपाईँका लागि राम्रो हुनेछ। यो साउन महिना तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्।